किरा लागेको तरकारी भेटायो भने त्यसमा विषादीहरू नपरिएको हुनसक्छ, एउटा अनुमान गरिएको छ भनेर त्यस्तो खालको तरकारी खायो भने केही अलिक बचत हुन्छ। अनि जुन बढी हरियो बढी आकर्षक देखिन्छ त्यसमा विषादी बढी हुने सम्भावना छ।
के नाम भन्नुभयो?
मेरो नाम दिनेश कुमार यादव।
दिनेश कुमार यादव।
लागि त्यसमा बढी विषादी प्रयोग गरेको भेटिन्छ।
भनेपछि आज चाहिँ नेपालकै कृषकले उत्पादन गरेको तरकारी र फलफुलमा चाहिँ विषादी कम भेटिएछ।
हजुर, भेटिएछ। इन्डियाबाट पनि कमै भेटिन्छ, किनभने त्यो तमाम ठाउँबाट सङ्कलन गरेर यहाँ नेपालमा ल्याउँदै ल्याउँदै त्यसको क्वारेन्टाइन जुन पिरियड हुन्छ त्यो लगभग बितेको हुन्छ, त्यसले गर्दा त्यसमा खासै विषादी देखिँदैन। नेपालमा पनि जुन चितवन टाढा टाढाबाट, काठमाडौँबाट, सल्यानबाट यस्तो जुन हरियो फलफुल तरकारी जुन आउँछ त्यसमा बाटोमा टाइमको कारणले अनि त्यसमा विषादी कमै भेटिन्छ। जुन यहाँ किसानहरूको छ, जस्तो तपाईँको मर्चुवारको भयो, सिमरीमाई गाउँपालिकाको भयो, बेलवाको भयो, जुन नजिक नजिक एरियाको जुन किसानहरू हुन्छन् उनको तुरन्तै हार्भेस्टिङ गरेर खेतबाट सिधै मार्केटमा ल्याउँछन् अनि त्यस टेस्ट गर्दाखेरि त्यसमा बढी विषादी भेटिन्छ।
जस्तै कहिलेदेखि कहिलेसम्मको परीक्षण गर्दाखेरिमा चाहिँ के के कस्तो देखियो अहिले विस्तृत रूपमा कि, अनि रेड र येलो आयो, अनि रेड भनेको के हो अनि येलो भनेको के हो भन्ने कुरा व्याख्या सहित।
यस्तो छ सर, यसमा यदि चेक गर्दाखेरि यदि 35% भित्र यदि विषादी देखियो भने त्यो खाने योग्यमा छ, अनि 35देखि माथि र 45 भन्दा तलको बिचमा यदि आएछ भने त्यसलाई हामी क्वारेन्टाइन गर्छौँ 4-5 दिनसम्म। 4-5 दिनसम्म त्यसलाई क्वारेन्टाइन राखिदिन्छौँ अनि 4-5 दिन बितिसकेपछि पुनः उसलाई ल्याएर परीक्षण गर्छौँ। यदि जति दिन हामी 3-4 दिनमा राख्छौँ, 3-4 दिन राखेको उसमा पिरियडमा त्यो विषादी दिनदिनै घट्दै जान्छ कि, अनि घटिसकेपछि रिपिट गर्दाखेरि फेरि 3-4 दिनपछि विषादी घट्यो भने अनि त्यसपछि पुनः हामी त्यो व्यापारीलाई दिन्छौँ, यसले बिक्री वितरण गर्न पाइयो, खाने योग्य छ भने फिर्ता गरिदिन्छौँ। यदि चेक गर्दाखेरि 45देखि माथि आएछ भने, 45% भन्दा माथि आएछ भने यसले सिधै डिस्पोज गरिदिन्छ, किनभने त्यसमा धेरै हार्ड किसिमको विषादी प्रयोग भएको छ, जुन चाहिँ छिटो यति छिटो नष्ट हुँदैन, त्यो भएर यसलाई रेड जोनमा राखेको हो, अनि तुरन्तै डिस्पोज गरिदिन्छ।
अहिले कस्तो हजुर आज बिहान अनुगमन भयो।